सम्पूर्णमा जय मसीह। प्रभुलाई महिमा भएको यो समयको लागि। अनि साँच्चै नै यो समय आशिषमय समय छ। अनि हाम्रो नयाँ परिवारहरूलाई धेरै धेरै नै स्वागत छ है। अनि हामी सबैजना खुसी चाहिँ हुनुपर्छ, किनभने अनि हामीलाई शान्ति दिनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जो अशान्तिमा छ अनि जसको हृदय शान्त छैन, जसको घर परिवार शान्ति छैन, त्यो घरमा शान्ति दिनुहुने प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दा हामी हरेक व्यक्तिहरू चाहिँ अनि के हुनुपर्छ, अनि प्रभुमा धन्यवादी चाहिँ हुनुपर्दछ कि उहाँले आजको दिन दिनुभयो भनेर है। र आज विशेष गरेर म तपाईँहरूलाई येशूमा कसरी जीवन छ र येशूमा कसरी चाहिँ अनि एक दिन हामी चाहिँ विश्वास गरेको चिज आनन्दमा बदली हुनेछ, त्यो कुरा चाहिँ बताउन गइरहेको छु है। अनि त्यस कारणले गर्दा तपाईँहरूले पहिलो थेसलोनी अनि 4:16 देखि माथि चाहिँ हेर्न सक्नुहुन्छ। अनि म यहाँ पाठ गर्नेछु। पहिलो थेसलोनी 4:16, 17, 18। For the Lord himself shall descend from the heaven with a shout, with the voice of the archangel, and with the trump of God, and the dead in Christ shall rise first. Then we shall be alive and remain shall be cast off together with them in the clouds to meet the Lord in the air, and so shall ever be with the Lord. And wherefore comfort one another with these words. हुन्छ, कसैले पाउनुहुन्छ भने अनि
16, 17, 18।
4:16, 17, 18।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। 17। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ परमप्रभुसँग रहनेछौँ। 18। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सन्त्वना देऊ।
आमेन।
तर आमेन।
यो मैले भन्न खोजिरहेको कुराहरूमा आज हामी विशेष गरेर ऱ्याप्चरको बारेमा, उठाइनुको बारेमा हामी सुन्न गइरहेका छौँ। अनि बडो ध्यानसँग सुन्नुहोला। अनि यो शब्दहरूले अनि धेरै कुराहरू सिकाउने गर्दछ। अनि ऱ्याप्चर भनेको उठाइनु हो गरे। के हो? के हो? उठाइनु है। अनि यसको बारेमा हामी हेर्दैछौँ। अनि उठाइनुको अर्थ के हो भने अनि कोही सुतेका कोही जीवित छ भने त्यसलाई माथि लगिनु हो। अनि यो चाहिँ अनि जो येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो व्यक्तिहरूलाई विशेष गरेर हो, अरू व्यक्तिहरूलाई त होइन। तर जो येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, चाहे त्यो मरेको होस् या त्यो चाहिँ जीवित होस्, अर्थात् त्यो व्यक्ति सुतेको होस् या त्यो चाहिँ काम गरिरहेको, खाइरहेको, राम्रोसँग बसेको होस्, त्यो व्यक्ति होस्, जस्तोसुकै व्यक्ति होस्, तर येशूमाथि विश्वास गर्ने व्यक्तिको शरीर के हुन्छ? परिवर्तन हुन्छ। के हुन्छ? यो शरीर त के हो? माटोमा मिल्ने शरीर हो, आगो खरानी बन्ने शरीर हो, पानीमा मिल्ने शरीर हो, होइन? यो शरीर मिल्छ त्यसरी, तर यो शरीर मिलिसके पश्चात तपाईँको प्राण र आत्मा छुट्टिन्छ तपाईँकोबाट। त्यो प्राण र आत्मा मर्दैन। यो दुष्ट आत्माले काम गरेको जुन छ नि, यसले शरीरभित्र पसेर अनि प्राणलाई कब्जा गरेको हो।
भित्रको प्राण जुन छ नि, यो नानी जस्तै गरेर अनि जो छ त्यसलाई कब्जा गरेको, शरीरलाई कब्जा गरेको होइन। शरीरमा कब्जा गर्नु भन्नुको अर्थ यो हो कि घाउ चोट लगाउनु, बिमारहरू ल्याउनु, त्यसलाई शारीरिक भन्छ। तर आत्मिक बिरामी भनेको प्राणलाई, रुहलाई कब्जा गर्नु हो। तर तिनीहरू चाहिँ छुट्टिन्छ, अलग हुन्छ। जब मर्छ मान्छे त्यो पश्चात के हुन्छ? अलग हुन्छ। अनि यो अलग हुँदाखेरि अनि धेरै कुराहरू फरक पार्छ। यो त शरीर हो, जो माटोको शरीर माटो मिलेर जान्छ, तर त्यो प्राण चाहिँ छुट्टिन्छ। यो शरीर चाहिँ फोहोरो छ, पापमय स्वभावको छ, पुरानो आदमको स्वभावलाई बोकेर हिँडेको स्वभाव हो। यो चाहिँ छुटकारा नपाएको कारणले गर्दा यसलाई खाँचो पर्छ। म भन्दै गरेको कुराहरूमा जोड्न चाहन्छु कि जतिले येशूमाथि आफ्नो मुखले स्वीकार गर्छ, म तपाईँलाई अनि 3-4 वटा ट्र्याक्स देखाउँदैछु, मसँग भएको ट्र्याक्सहरू देख्दै हुनुहुन्छ। परमेश्वरलाई येशूलाई पाप तुल्याउनु भयो। परमेश्वरले येशूलाई पापी हो भनेर भन्नुभयो। त्यो कुरा चाहिँ देखाउनु भएको कुरा छ, किनभने सबैको पाप लिनुभयो। यो व्यक्तिको बारेमा हेर्नुहुन्छ, फेस फर्स्ट ल्यान्ड भनेको यो पहिलाको जीवन यस्तो थियो, तर पछिको टाइकोट लगाएर जिएको जीवन। पहिलाको जीवन धेरै जाँड रक्सी खाने मतवालापन थियो, तर एकदमै भलाद्मीको जीवन जिएको मान्छे चाहिँ छ। यो व्यक्ति बहुत धनाढ्य छ। अहिलेको बुलेटहरू ठुल्ठुलो त्यो राजाको छोराले एउटा लिएर हिँड्छ नि, त्यस्तो प्रकारको बुलेटहरू लिएर हिँड्ने चाहिँ यही व्यक्ति यसैको कम्पनीले बनाउने गर्दछ, कसैले बनाउँदैन। ठुल्ठुलो देश, राम्रो देशहरूमा यसैको बाइक चल्छ, तर यो को रहेछ? विश्वासी रहेछ। सबै पैसाहरू कहाँ लगाउँछ कि सबैले जीवन प्राप्त गरेको होस्। पहिला त यस्तो प्रकारको जीवन जिउँदै थियो, ठुल्ठुलो बाल थियो, चस्मा लगाएर हिँड्ने खालको होइन, तर अहिलेको जीवन टाई कोट लगाएर वचन प्रचार गर्ने त्यस्तो। किन त्यस्तो धनी मान्छेले प्रचार गर्छ? किनभने सबैले जीवन प्राप्त गरेको होस्। अनि यो ट्र्याक्सले बताउँदछ के उहाँ सृष्टिकर्ता झुटो हुनुहुन्छ? सृष्टिकर्ता वा झुटो हुनुहुन्छ? के उहाँ सृष्टिकर्ता हुनुहुन्छ या झुटो हुनुहुन्छ? यो पढ्दै जाँदाखेरि यो परमेश्वर, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर एउटै मात्र हुनुहुन्छ। उहाँ कहिले पनि झुटो हुनुहुन्न। उहाँ मानिसहरूको लागि मर्नको लागि आउनुभयो। तर कुनै यस्तो देवी देवता, कुनै पनि यस्तो देव ईश्वर छैन जसले मानिसको पापको लागि मर्नको लागि आयो, कोही पनि छैन। तर एउटै मात्र परमेश्वर हुनुहुन्छ, जो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, त्यो परमेश्वर चाहिँ हाम्रो पापको लेखी मर्नुभयो। अनि यहाँ चाहिँ परमेश्वरको बारेमा यो उत्पत्तिदेखि लिएर यस्तो पनि ट्र्याक्स छ होइन, चित्र सहितको। उहाँ अन्तमा गएर यसरी मरिएको कुराहरू देखाउँछ। म तपाईँहरूलाई देखाउँछु। क्रुसमा यसरी टाँगिएको कुराहरू छ, किनभने हरेक मानिसहरूको लागि के गर्नुभयो? उहाँ मर्नुभयो। अनि मरे पश्चात 3 दिन 3 रातपछि धेरैजनाको बिचमा खडा पनि हुनुभयो। अनि त्यस पश्चात उहाँले स्वर्गारोहण हुनुभयो। 40 दिन 40 रात सबै मानिसहरूको बिचमा देखा पर्नुभयो। यो गाउँमा एउटा मरेको मान्छेलाई कहीँ गाडेर आयो भने अनि त्यो मान्छे भोलि पर्सि सबैको बिचमा हिँड्न लाग्यो भने के हुन्छ? मान्छे बहुत भिड हुन्छ। अहो फलानालाई त गाडेर आयो उनीहरूले, तर आज त हाम्रो बिचमा हिँड्छ त, त्यस्तो प्रकारको कुराहरू चल्छ। अनि त्यही भएर उहाँ चाहिँ कन्या मरियम कुनै केटाबाट नजन्मिकन, सम्बन्धबाट नजन्मिकन, एउटा विवाहित होइन श्रीमान श्रीमतीको सम्बन्धबाट नजन्मिकन एउटा कन्या स्त्रीकोबाट अनि परमेश्वर खुद उहाँको भित्र गइकन शरीरको देह लिइकन अनि परमेश्वर मानिस बनिनु भयो। अनि मानिस बनेपछि सबैको पापको लागि मर्नुभयो अनि मृत्युबाट जी उठ्नुभयो। त मरेर जब जी उठ्नुभयो, उहाँ स्वर्गको समस्त अधिकार लिनुभयो, पृथ्वीको समस्त अधिकार लिनुभयो।
पृथ्वीमा जति पनि देवी देवताहरू छ सबैलाई कहाँ राख्नुभयो? पैताला मुनि राख्नुभयो। त्यही भएर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ सबै चाहिँ उहाँको शरीर हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने हरेक परमेश्वरको के हो? छोरा र छोरी। उहाँहरूले कुनै काम गरेको होइन, तर मुखले, आफ्नो मुखले स्वीकार गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट नै मेरो परमेश्वर हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ, मलाई चाहिँ मेरो बुवा, मेरो पिता तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ। जब उहाँहरूले आफ्नो हृदय, सारा हृदयले आफ्नो मुखले स्वीकार गर्नुहुन्छ सबैको बीचमा, अनि यो गवाही र साक्षी रहन्छ। उहाँको नाम कहाँ लेखिन्छ? जीवनको पुस्तकमा लेखिन्छ। उहाँको नागरिकता कहाँ हुन्छ? स्वर्गमा रहन्छ। तब स्वर्गको नागरिक बन्छ, यहाँको नागरिक होइन। कहाँको नागरिक होइन? यहाँ पृथ्वीको नागरिक होइन। नेपाल देशको त नागरिकता हुन्छ एउटा, त्यो नेपाल देशको नागरिकता हो। अर्थात् जहाँ कहीँ विदेशमा गयो भने के देखाउँछ? यो नेपाली हो भनेर। तपाईँको नागरिक कहाँ छ? नागरिकता अर्को स्वर्गमा छ। अनि तपाईँ जानुभयो भने कहाँको व्यक्ति भन्छन्? स्वर्गको। आमेन। कहाँको भन्छन्? स्वर्गको। तपाईँको भित्र के हुन्छ? छाप लागेको हुन्छ, पवित्र आत्माको छाप। तपाईँको प्राणमा कसको छाप हुन्छ? येशू ख्रीष्टको। सम्झिनुहोस् कि तपाईँले गोदना गोदाउनुहुन्छ, ट्याटु लगाउनुहुन्छ, सम्झिनुहोस् तपाईँको त्यो प्राणमा एउटा यस्तो छाप लागेछ, यस्तो ट्याटु लागिसकेछ तपाईँको प्राणमा, त्यो कहिले केही कुराले मटाउन सक्दैन। त्यो कुरा चाहिँ हो। अनि जसले येशू ख्रीष्टमाथि मेरो पापको लागि मारिनुभयो, गाडिनुभयो र मृत्युबाट जी उठ्नुभयो भनेर विश्वास गर्छ, त्यसले ग्रहण गरेको हुन्छ, उसको नाम चाहिँ स्वर्गमा हुन्छ। त्यो चाहिँ कुन व्यक्ति कहलाइन्छ? अब विश्वासी कहलाइन्छ। आमेन। के कहलाइन्छ? हाम्रो करिना बहिनी पनि जुन दिन बिरामी हुनुहुन्थ्यो त्यो दिनमा ग्रहण गर्नुभयो। त्यो पनि करिना बहिनीले जसरी स्वीकार गर्नुभयो पछि पछि गरेर मुखले, अनि त्यो के हुनुभयो? उहाँ पनि विश्वासी हुनुभयो। उहाँले अब पवित्र आत्माले उहाँको हृदयमा काम गर्नुहुन्छ, परमेश्वरले उहाँको जीवनमा काम गर्नुहुन्छ र त्यो सबै कुराहरू, अन्धकारको कुराहरू चाहिँ हट्छ र प्रकाशको कुराहरू अर्थात् ज्योतिको कुराहरू उहाँको हृदयमा रहन्छ। आमेन। मैले धेरै कुराहरू जोडिसकेको छु। जब तपाईँहरू यस संसारमा रहँदै हुनुहुन्छ, अब समय धेरै नजिक छ। तपाईँ खेतमा काम गर्दा गर्दै, धान काट्दा काट्दा, बहिनीसँगै हाम्रो सुरज कुमारी बहिनी या मेनुका बहिनीहरू काट्दा काट्दै प्रभुको आवाज सुन्नेछन्, उनीहरू उठाइ लगिनेछ। यहाँ हामी भएकाहरू धेरैजना चाहिँ प्रभुको आवाज सुन्नेछौँ, उठाइनेछौँ। यदि हामी मरेनौँ भने, हामी यदि सुतेनौँ भने, यदि सुति गयौँ भने प्रभुको आगमन हुन्छ भने सबैभन्दा पहिला सुतेकाहरूले प्रभुको आवाज सुन्नेछन्। को गरे? सुतेको भनेको बुझ्नुभयो? मरेका व्यक्तिहरू येशूमा विश्वास गरिसकेपछि मर्छन् आयु पुगेर, होइन? सुसाइड गरेर होइन, विष खाएर होइन, फ्यानमा झुन्डेर होइन, त्यो ट्रकको तल गएर होइन, जम्पिङ गरेर होइन, त्रिवेणीबाट, त्यस्तोलाई मैले भनेको छैन। तर त्यो व्यक्तिलाई भन्दैछु जो चाहिँ सही तरिकाले मर्दछन् है। म अब तिनीहरूको बारेमा अनि वचनको खण्डहरू त्यति स्पष्ट नदिएको कारणले त्यो कुराहरूमा जान चाहँदैन जो सुसाइड गर्छन् तिनीहरूको बारेमा। तर म तिनीहरूको लागि भन्दछु जो चाहिँ सही तरिकाले प्रभुमा विश्वास गरेर मर्नुहुन्छ तिनीहरूको लागि म भन्दछु। यहाँ चाहिँ वचनले के भन्यो? परमेश्वरको एकजनाले फेरि पढ्नुहोस् त 16 पद।
किनकि प्रभु आफै चीत्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट
परमेश्वरको तुरहीसँग, प्रधान स्वर्गदूतसँग, अरू पढ्नुहोस् त्यहाँ।
तुरहीसित स्वर्गबाट ओर्लिनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्, त्यसपछि अर्को
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ परमप्रभुको साथमा रहनेछौँ।
आमेन, हालेलुया, आमेन। अनि यहाँ चाहिँ भनिएको छ प्रभुको चित्कारसँग, हैन, अनि एउटा परमेश्वरको तुरही बज्नेछ गरे। अनि मैले तपाईँहरूलाई जोड्दै गरेको जो चाहिँ हामी जिरहेका छौँ नि, जो प्रभुमा, अनि कैयौँजना के गर्नेछ, बाइक चलाइराख्नुहुन्छ होला, टक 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 टक। कोही बसमा बसेर काठमाडौँ जाँदै गर्नुहुन्छ होला, कोही चाहिँ घरको कामहरू गर्दै गर्नुहुन्छ होला, कोही चाहिँ खेतमा धान काट्ने या रोप्ने कामहरू गर्दै हुनुहुन्छ होला, या छर्ने काम गर्दै हुनुहुन्छ होला, है, कोही खाना खाने, कोही विवाहबारी गर्ने, त्यो समय गर्दै गरिरहेको बेलामा अनि अचानक परमेश्वरको एउटा आवाज आउनेछ, अनि मरेकाहरू पहिला के हुनेछ? आमेन। मरेकाहरू पहिला, मरेका भन्नाले पहिला सुतेकाहरूले सबैभन्दा पहिला उठ्नेछन्। उनीहरू सुन्नेछ, उनीहरू त मरेको शरीर पनि त्यो हड्डीहरू पनि गलिसकेको होला, होइन? हड्डी पनि गली, मासु पनि गलिसकेछ, त्यहाँ केही छैन, तर के छ, फलानो फलानो त्यहाँ सुतेको छ, हो कि होइन? अनि तिनीहरूको प्राण र आत्मा त स्वर्ग गइसकेको छ, तर त्यो प्राण चाहिँ आउँछ फेरि, अनि यो शरीर चाहिँ बदली हुन्छ। अघि म भन्दै थिएँ यो शरीर के छ? नाशवान छ, फोहोरो थियो, यो छुटकारा पाएको छैन यो शरीर, त्यस कारणले यो मर्छ, यो शरीर माटो मिल्छ। जब माटो मिल्छ फेरि केही समय पश्चात यो शरीर परिवर्तन हुन्छ। कस्तो हुन्छ? परिवर्तन हुन्छ यो शरीर। अनि त्यसपछि कस्तो शरीर हुन्छ? सबैसँग हिँड्न सक्ने, यो भित्तालाई छेड्न सक्ने, 10 तल्लालाई छेड्न सक्ने, वारको पार गर्न सक्ने, अब ढोका चाहिँदैन त्यसलाई, सिधै यता। अनि त्यो व्यक्ति चाहिँ के हुनेछ? उठ्नेछ। हड्डी अब त्यसमा जुट्दैन, तर हड्डी नभए त्यो शरीर चाहिँ अब रगत र मासु भएको हुँदैन। त्यसको भित्र हाम्रो यो शरीर हड्डी जस्तो हड्डी हुँदैन, तर त्यसको भित्र के आउँछ? प्राण आउँछ। यो शरीर जी उठ्छ, स्वर्गबाट प्राण आउँछ, मिल्छ, अनि त्यो एकदमै अर्कै प्रकारको शरीर हुन्छ, अनि प्रभुको उपस्थितिमा फेरि पनि जान्छ। आमेन। यो कतिखेर हुन्छ? जब आवाज सुन्नुहुन्छ। यो आवाज भनेको एकदमै अरूको लागि कस्तो जस्तो हुन्छ थाहा छ? यो पानी पर्छ नि, पानी पर्दाखेरि कस्तो आवाज आउँछ? चट्याङको गर्जन, मेघ ग्राङ ग्रुङ गर्छ, होइन? कैयौँजना के हुन्छ? तर्सिन्छ, खाटमुनि लुक्छ, हो कि होइन? त्यस्तै प्रकारले जब यस्तो उठाइ लगिनेको कुराहरू हुन्छ, गडाङ गुडुङ गर्छ, अनि धेरैले भन्छ ओहो पानी पर्न लागेछ कतै, यस्तो आवाज सुन्नेछ, कोही तर्सेर लुक्नेछ। तर त्यो बेला के हुनेछ? त्यो बेला पानी पर्दैन, तर के हुन्छ? त्यो मरेकाहरू जी उठ्नेछन्। आमेन। उनीहरू चाहिँ आवाज सुन्नेछन्, अनि जो अरू व्यक्तिहरू छ त्यस पश्चात उनीहरू उठाइनेछ। यो विश्वासीहरूलाई म भन्दैछु विशेष गरेर, येशू ख्रीष्टको समयमा पनि त्यही नै भएको थियो। येशू ख्रीष्टको समयमा येशू ख्रीष्ट मर्नुभयो, मरेर जब जी उठ्नुभयो तब मानिसहरूको बीचमा देखा पर्नुभयो। उहाँको शरीरले खायो, रोटी खायो, माछा खायो, तर के भएन? उहाँ रगत र मासुको हुनुहुन्थेन। उहाँले थुमालाई छुन दिनुभयो, त्यो शरीर अर्कै महिमित शरीर थियो। अनि जब 40 दिन 40 रात भयो त उठाइनु भयो। तपाईँलाई थाहा छ, हनोकले जब जब प्रभुमा पहिलाको जीवन हनोकको कस्तो थियो थाहा छैन। जुन दिन हनोकले प्रभुको परमेश्वरको सामर्थ्यलाई थाहा पाए, जुन दिन प्रभुको उपस्थितिलाई थाहा पाए, त्यो दिनमा चाहिँ प्रभुमा के गर्न थाल्नुभयो? हनोकले पछाडि हेर्ने काम गर्नु भएन। के गर्न थाल्नु भएन?
पछाडि हेरेन।
यो येशूको एउटा उठाइ लगिने 40 दिन 40 रात पछि येशू ख्रीष्टको भयो। एउटा तपाईको हनोकको म भन्दैछु, हनोक यहाँनिर थिए। यो हनोक थिए यहाँ। हनोक कहिले पनि प्रभुमा जब आइसकेपछि कहिले पनि पछाडि फर्किने काम गर्नु भएन। संसारले कस्तो कस्तो काम गर्दै थिए, तर तिनलाई थाहा भइसकेको थियो अब यो संसारको नष्ट हुने समय आइसकेको छ, पानीले यो नष्ट हुने समय आइसकेको छ। अब मेरो छोरा जसरी जन्मेको छ त्यसरी नै यो छोराको अर्थ हुन्छ जलप्रलय अनि यो पानीको बाढीको समय हो भन्ने बुझिसकेपछि तिनले कहिले पनि अनि प्रभुसँग हिँड्ने काम गरेन, संसारमा हिँड्ने काम गरेनन्, तर प्रभुसँग निरन्तर हिँड्नुभयो। के गर्नुभयो? निरन्तर जब हिँड्नुभयो, यिनले कहिले पनि मृत्यु चाखेनन्। तिनलाई के गरियो? उठाइयो। मृत्यु चाखेनन् भन्नुको अर्थ बुझ्नुभयो? मृत्यु चाखेनन् भन्नुको अर्थ बुझ्नुभयो? शरीरमा मर्नु भएन। जसरी यहाँको मान्छेहरू के गर्छन्, त्रिवेणी बोकेर लान्छन् नि मरिसकेपछि, त्यसरी मरेनन् तिनले। तिनी शरीरमा हुँदा हुँदै लगिए। आमेन।
आमेन।
एकजना अर्को पनि व्यक्ति थिए जो चाहिँ एलिया भनिन्छ हामी। एलिया, यिनको सँग यति शक्ति थियो, आफ्नो कपडालाई निकालेर यसरी हान्दाखेरि नदी दुई भाग हुने। जसरी मोसाले लट्ठीले यसो गरेका थिए दुई भाग भएको थियो, एलियाले त्यसरी नै गर्दाखेरि दुई भाग भयो। किन? किनभने यिनलाई चाहिँ परमेश्वरले त्यो शक्ति र बल दिनुभएको थियो। यिनले एकदमै अचम्मको काम गर्ने। अनि यिनलाई लिनको लागि घोडाको रथहरू आयो, आगो आयो है, स्वर्गबाट घोडाको रथ आयो, एकदमै बवन्डर जस्तो गरेर आयो। अरूले देख्दा के देख्यो? बवन्डर देख्यो। के देख्यो?
भगवान्ले
बवन्डर देख्यो। तर त्यसमा को थियो?
त्यसमा
परमेश्वरको स्वर्गदूत। कसलाई लिन आएका थिए? भविष्यवक्तालाई, एलियालाई लिन आएका थिए। यिनलाई मृत्यु चाखेनन्, मर्न परेन, तर यिनी मृत्युलाई नदेखिकन हेर्दा हेर्दै उठाइ लगे। यिनको चेलाले जब देखे यिनलाई, तब यिनको दोब्बर शक्ति यिनीमा आयो, एलियामा। यहाँ चाहिँ देख्दै हुनुहुन्छ येशू ख्रीष्ट को,
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। अब उठाइने समय कसको छ थाहा छ? मण्डलीको। कसको?
मण्डली।
मण्डली भनेको को हो? हामी। को?
हामी।
हामी। मण्डली भनेको यो घर होइन, हामी हो। आमेन।
आमेन।
को हो?
हामी।
हामी। भन्नुहोस् न हामी,
हामी।
भन्नुहोस् त हामी।
हामी।
हालेलुया।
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 भिखु दाईलाई पानी दिनु त, धेरै धेरै पानी दिनुहोस्। जसलाई निन्द्रा लागेछ त्यसलाई बढी पानी दिनुहोस्। विश्वासी को? विश्वासी जो येशू ख्रीष्टमाथि, मैले अघि भन्दै थिएँ कसको, अब समय कसको आएको छ? विश्वासीको। जो येशू ख्रीष्टमाथि विश्वास गर्छ, जो आफ्नो मुखले स्वीकार गरेको हुन्छ मेरो उद्धारकर्ता र मेरो जीवनदाता, त्यो कस्तो उठाइ लगिरहेछ? यस्तो प्रकारले। येशू ख्रीष्ट मर्नुभयो, मरेर पनि जी उठ्नुभयो। त्यस्तै प्रकारले हामी कैयौँजना मरिएला तैपनि जी उठिएला, कैयौँजना यस्तै हुनेछौँ, मृत्यु देख्न पाउने छैनौँ। तर समय जब आउँछ, 7.5 वर्ष, कति वर्ष? 7 वर्ष, 3.5 वर्ष, 3.5 वर्ष। म यो बनाएको कुराहरूमा यो उठाइनु हुन्छ तपाईँहरूको। यहाँ चाहिँ धेरै सतावट हुन्छ तपाईँहरूमा। अनि धेरै जतिजना यहाँ बस्नुहुन्छ, कोरोनाभन्दा ठुलो महामारीहरू आउँछ। कोरोनाभन्दा महामारी आयो भने के हुन्छ? एउटा घरमा एकजना मात्र बस्ने, अरू कोही पनि नबस्ने, अर्को कोठामा त्यस्तो प्रकारले बस्नुपर्छ। कोरोनाको समयमा के थियो? यो घरभन्दा बाहिर नजाऊ, या घरमा के गर, त्यो पसलमा जान पर्यो भने मास्क लगाऊ, सुई लगाएको हुनुपर्छ, कोरोनाको भ्याक्सिन लगाएको हुनुपर्छ, मास्क लगाएको हुनुपर्छ, गाउँभन्दा बाहिर जान पाउनुहुन्न। त्योभन्दा अझै खतरनाक अवस्था आउँछ। मास्क होइन तर मार्क लगाउनु पर्छ यहाँ, सुई होइन तर छाप लगाउनु पर्छ यहाँ। के गर्नुपर्छ अब?
छाप लगाउनु।
छाप लगाउन पर्छ। र यहाँ चाहिँ उसको छाप, यहाँ चाहिँ अर्कोको छाप। मास्कको सट्टामा मार्क, यहाँ चाहिँ सुईको ठाउँमा त्यो अर्को छाप चाहिँ लगाउनु पर्छ यहाँ। अनि बल्ल तपाईँहरू किन्न खान पाउनुहुन्छ। अनि बाइबलले बताउँछ जतिले लगाउँछ त्यो चाहिँ दोषी ठहरिन्छ, उनीहरू कुनै रीतिले त्यो योग्यको हुँदैन। र म तपाईँहरूलाई भन्दै गरेको कुरा चाहिँ जतिले उहाँमाथि विश्वास गरेको हुँदैन नि, यहाँ बडो साह्रो दुःख पाउँछ। एकजना पनि व्यक्ति छुट्न पाउने छैन कि म अब दुःख पाउँदिनँ भनेर। तर त्यतिखेर मोसा र एलिया आउनेछन्। को आउनेछ?
मोसा र एलिया।
एलिया त उठाइ गइसके, यस पृथ्वीमा आउनुहुन्न, तर एक दिन यस समयमा एलिया आउनेछ। को आउनेछ?
एलिया।
एलिया आउनेछ। अनि मोसा मरिसकेछन् होइन? मिश्र देशबाट इजरायलीहरूलाई छुट्याएर लाँदाखेरि अनि उनको यहोशूलाई जिम्मा दिएर अनि परमेश्वरले भन्नु त अब चाहिँ जान पाउने छैनस्, किनभने त्यो चट्टानमाथि दुईचोटि आफूले हिर्काएको कारणले गर्दा अब जान पाउने छैनस् भनेर उनलाई गर्नुभयो। यिनको शरीरको लागि शैतानले लडाइँ गर्दै थियो, तर स्वर्गदूत मिखाइल स्वर्गदूत आएर यिनलाई बचाएको छ। यिनको शरीर, यिनको मोसाको शरीर कहाँ छ थाहा छैन, तर सुरक्षित छ। के छ थाहा छैन, तर सुरक्षित छ। एलिया त नमरिकन स्वर्गारोहण हुनुभयो है। त्यस कारणले गर्दा यिनीहरू आएर प्रचार गर्नेछ। यदि कतिले विश्वास गर्ला त्यो समयमा उनीहरूले जीवन प्राप्त गर्नेछ। अनि अर्को चाहिँ यहाँ आउनेछ, यिनीहरूलाई एन्टिक्राइस्ट जो 666 चिन्ह लगाउनेछ, त्यसले मार्नेछ। के गर्नेछ? मार्नेछ यिनीहरू दुईटालाई। अनि धेरै मान्छेले भन्नेछ, ओहो तिनीहरू त बडो शक्तिशाली काम गर्थे, तैपनि तिनीहरूलाई मारिदियो भनेर भन्नेछन्। तर यिनीहरू कति दिनपछि उठ्नेछ? 3 दिन 3 रातपछि फेरि पनि मरेको ठाउँबाट जीवित हुनेछ। यिनीहरूको लासलाई छुन कोही पनि जाँदैन, यिनीहरूको लास त्यत्तिकै फालिएको हुन्छ, तर यिनीहरू फेरि पनि मरेर जी उठ्नेछ र यिनीहरू चाहिँ फेरि पनि स्वर्गमा लगिनेछ। को? यिनीहरू मरेकोबाट। अनि अर्को आउँछ एकजना 1,44,000। कति?
1,44,000।
यस यिनीहरूको प्रचारले गर्दाखेरि इजरायलमा ठुलो काम हुनेछ। अब सबै विश्वासीहरू उठाइ लगिसकेपछि इजरायलबाट अब सुसमाचार संसारमा जानेछ। अहिले त संसारबाट इजरायलमा गइरहेको छ सुसमाचार, तर अब समय जब हामी उठाइ लगिन्छ, तर इजरायलबाट सुसमाचार कहाँ जानेछ? संसारमा जानेछ। 1,44,000 रहनेछ। यिनीहरूले सुसमाचार सुनाउनेछ। यिनीहरूलाई पनि मार्नको लागि आउनेछ अनि यिनीहरू मारिनेछ। यिनीहरू पनि उठाइ लगिन्छ।
अनि येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। अनि 1000 वर्ष, कति वर्ष? 1000 वर्ष हामी फेरि पनि रहनेछौँ उहाँसँग। अनि यो कामहरू चाहिँ धेरै हुनेछ। मैले जोड्दै गरेको कुराहरू, तपाईँहरूलाई भन्दै गरेको कुराहरू, जुन दिन येशू ख्रीष्टको आगमन बोलावट हुन्छ, हामी सबैले स्वर सुन्नुपर्छ। आमेन। त्यसकारण हाम्रो कान के गर्नुपर्छ? खुल्ला गर्नुपर्छ। कान हुनेले के गरोस्? सुनोस्। कान हुनेले के गरोस्? सुनोस्। येशू ख्रीष्ट बोलाउनु हुनेछ। आमेन। भेडाले के गर्छ? गोठालोको स्वर सुन्छ कि सुन्दैन? सुन्छ। दुलहीले आफ्नो श्रीमानको स्वर सुन्छ कि सुन्दैन? यस श्रेष्ठ गीतले बताउँदछ। अनि त्यहाँ उहाँको श्रीमानले आफ्नो दुलहीलाई बोलाउनुहुन्छ, आओ, अनि तिनीहरू जानेछ। हामी उहाँको को हौँ? दुलहीहरू हौँ। हामी आफूलाई के गर्नुपर्छ त्यसो भए? सुसज्जित तयार गर्नुपर्छ। किनभने हाम्रो तेल यदि हामीभित्र छैन भने हामी के हुन्छौँ? छुटिनेछौँ। तर हामीसँग तेल छ भने हामी उठाइ लगिनेछौँ। अर्थात् हामीभित्र विश्वास चाहिँ हुनुपर्छ। आमेन। हामी उहाँमा छौँ भने हामी उहाँसँगै लगिनेछौँ। त्यसकारणले प्रश्न यो छ कि जो येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो अनन्त जीवन प्राप्त गर्छ। जो येशू ख्रीष्टमाथि विश्वास गर्दैन त्यसले अनन्तको ताडना नर्क प्राप्त गर्छ। यूहन्ना 3:18 पढ्नुहोस् र एकजना 3:16 पढ्नुहोस्। यूहन्ना 3:18 र 3:16 म थोरै पाठ गर्नेछु। सुसमाचार यूहन्ना 3:16 र 3:18। 3:18 एकजनाले पढ्नुहोस् पहिला।
म पढ्नेछु। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माइएको पुत्रको नाममा विश्वास गरेको छैन।
आमेन। कसको नाममा गरे? परमेश्वरको एकमात्र पुत्रमाथि विश्वास नगरेको कारणले गर्दा त्यो के भएको छ? दोषी ठहरिसकेको छ। अर्थात् जो चाहिँ नर्क जान चाहन्छ त्यसले येशू ख्रीष्टलाई के गरोस्? इन्कार गरोस्। के गरोस्? जो नर्क जान चाहन्छ के गरोस्? येशूलाई इन्कार गरेको होस्, ताकि ऊ चाहिँ कहाँ जाओस्? नर्क जाओस्। तर जो चाहिँ स्वर्ग जान चाहन्छ त्यो चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नपर्छ। 3:16 पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
आमेन। कोही पनि नष्ट नहोस्। कसले गरे? जो येशू ख्रीष्टमाथि विश्वास गर्छ, कोही पनि नष्ट नहोस्, तर त्यसले के गरोस्? अनन्त जीवन प्राप्त गरोस्। आमेन। जो चाहिँ स्वर्ग जान चाहन्छ त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। एउटै मात्र बाटो, एउटै मात्र सत्यता, एउटै मात्र जीवन जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। हामीसँग यो हुँदैन कि ऊ चर्चमा आयो आएन, तर हामीले यो विश्वास गर्छौँ के उसले साँचो हृदयले उसले येशूमा विश्वास गरेको छ, के उसले अनन्त जीवन प्राप्त गरिसकेको छ। त्योसँग हामी यथार्थमा हाम्रो सम्बन्ध राख्दछौँ। जसले चर्चमा आउँछ जान्छ त्योसँग होइन, तर जसले चर्चमा रहिकन अनि येशू ख्रीष्टमाथि असल तरिकाले विश्वास गर्छ त्योसँग येशू परमेश्वरले सम्बन्ध राख्नुहुन्छ। हामी त मान्छे हौँ, तर परमेश्वर सम्बन्ध राख्नु ठुलो कुरा हो। आमेन। हामी त मान्छे हौँ, के गर्छौँ? आज केही कुराहरू पाएनौँ भने रिसाउँछौँ। के गर्छौँ? रिसाउँछौँ। फलानुले मलाई दिएन, चिलानुले मलाई गरिदिएन, ढिकानोले मलाई यो गरिदिएन। जबसम्म दिनुहुन्छ, खुलाउनुहुन्छ, नयाँ नयाँ कपडा ल्याइदिनुहुन्छ, तबसम्म वाह वाह। जब एक दिन तपाईँले गल्ती गर्नुहोस्, अर्को दिनदेखि सधैँ नराम्रो, सधैँ नराम्रो, होइन?
त्यस्तो प्रकारको मानिसको स्वभाव। तर परमेश्वरको प्रेम यस्तो होइन कि परमेश्वर कि एक समयमा रिसाइहाल्ने, अर्को समयमा दण्ड दिने। उहाँको प्रेम सदा रहिरहन्छ। त्यसकारण कोसँग सम्बन्ध राख्नुहोस्? परमेश्वरसँग राख्नुहोस्। आमेन।
आमेन।
तपाईँ मान्छेलाई देखेर सङ्गति नआउनुहोस्, तर कसलाई देखेर आउनुहोस्? परमेश्वरलाई देखेर आउनुहोस् सङ्गति, अनि प्रभुलाई आदर दिनुभएको होस्। आमेन।
आमेन।
अनि तपाईँ साँच्चै नै जब येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, येशू ख्रीष्टमाथि, अनि तपाईँको शरीर, प्राण, आत्मालाई सुरक्षा दिने काम कसले गर्नुहुन्छ?
परमेश्वर
परमेश्वरले, येशू ख्रीष्टले। पहिलो थेसलोनी 5:23 अनुसार। अनि तपाईँ कति सेकेन्डमा जानुहुन्छ यसो गर्दा? कस्तो? यसो एक झिमिकको आँखाको निमिषमा
जाउँछु जानु।
तपाईँ कहाँ पुगिसक्नुहुन्छ?
स्वर्ग।
स्वर्गमा। यति गर्दाखेरि त सायद त्यो करेन्ट हान्दा पनि लाग्दैन होला, यसो छुवाएर गर्दाखेरि त। तर त्यतिको छिटोमा तपाईँ के गर्नुहुनेछ? स्वर्ग पुग्नुहुन्छ। आमेन। अनि त्यो जब स्वर्ग पुग्नुहुन्छ, पहिलो दिन तपाईँको कस्तो दिन रहनेछ? स्वर्गमा तपाईँ कति आनन्द, कति धन्यवाद दिएर त्यहाँ खुसीको साथमा रहनुहुनेछ, तपाईँ त्यो अनुमान पनि गर्न सक्नुहुन्न। कति गर्व गर्नुहुन्छ, कति प्रशंसा गर्नुहुन्छ प्रभुलाई, कति रमाहट हुनेछ स्वर्गमा, त्यो कल्पना पनि गर्न सक्नुहुन्छ। एकचोटि मात्र सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँ स्वर्गमा जब जानुहुनेछ तपाईँलाई कति आनन्द लाग्नेछ। त्यहाँ कुनै कुराको चिन्ता र फिक्री, सोच रहँदैन, आँसु रहँदैन। तर एक सेकेन्डमा तपाईँ जब त्यहाँ पुग्नुहुनेछ, तर यहाँ के हुनेछ? रुवाबासी हुनेछ। के हुनेछ? रुवाबासी हुनेछ। के हुनेछ?
रुवाबासी।
रुवाबासी। किन? किनभने कोही त प्लेनमा जाँदा जाँदा कपडा मात्र छ, कोही साइकल चलाउँदा चलाउँदा, कोही बसमा बस्दा बस्दा, घरमा काम गर्दा गर्दा, लौ मेरो छोरा हरायो, लौ मेरो छोरी हरायो, लौ मेरो श्रीमान कता गयो, लौ मेरो श्रीमती कता गयो भनेर उनीहरू चाहिँ खोजी नीति गर्नेछन्। अनि जहाँ तहीँ लडाइँ भएको हुन्छ, त्यो दुर्घटना भएको हुन्छ। किन? ड्राइभिङ गर्ने विश्वासी छ भने खोलामा खसेको हुन्छ, बस दुर्घटना भयो, अर्को बस उताबाट आउँछ, यताबाट एउटा विश्वासी ड्राइभर भयो भने त्यो गयो भने त्यो चाहिँ ठोकिएला अर्को बससँग, होइन? काठमाडौँको सहरमा कति हुन्छ, पोखरामा, बुटवलमा गाडी गाडी हुन्छ। त्यस्तो ठाउँमा अरू देशहरूमा त्यस्तै हुन्छ, एकदम स्पिड स्पिडमा हुन्छ। यो हाम्रो देशमा मात्र हुने छैन, तर सबै देशमा हुनेछ। एक ठाउँमा मात्र ज्योति चम्किने छैन, तर सबै ठाउँमा ज्योति देखिनेछ र त्यहाँ चाहिँ बडो हाहाकार हुनेछ। तर तपाईँहरू धन्यको हुनुहुन्छ। को धन्यको छ? हामी विश्वासीहरू। हनोक जस्तै तपाईँ उठाइनुहुनेछ, एलिया जस्तै उठाइनुहुनेछ। यदि मरिसक्नु भएको छ भने येशू ख्रीष्ट जस्तै उठाइनुहुनेछ। अझै विश्वासी हामी अन्तिम समयमा छौँ। कहाँ छौँ? अन्तिम समयमा हामी उठाइनेछौँ। आमेन।
आमेन।
त्यसकारण हर समय तपाईँले भन्नुहोस्, प्रभु येशू ख्रीष्ट तपाईँको आगमन भएको होस्। यो नभन्नुहोस् कि म अविवाहित छु, मेरो छोरा अझै बढेको छैन, मेरो घर बनेको छैन, मेरो छोराको विवाह भएको छैन, मेरो छोरीको विवाह भएको छैन, मैले यो गरेको छैन, त्यो गरेको छैन भन्नुहोस्। तर तपाईँले के भन्नुभएको होस्? प्रभु तपाईँको आगमन होस्, जति सक्नुहुन्छ छिटो तपाईँको आगमन होस्। आमेन।
आमेन।
तब जब तपाईँ प्रतीक्षा गर्नुहुन्छ, तपाईँले एउटा मुकुट तयार गरिएको हुन्छ, त्यो चाहिँ आनन्दको मुकुट। आमेन।
आमेन।
पहिलो थेसलोनी 2:19 बताउँदछ, जसले उहाँको प्रतीक्षा गर्छ, जसले उहाँको बाटो हेर्छ, त्यसले के गर्नेछ? त्यो आनन्दको मुकुट प्राप्त गर्नेछ। त्यसकारण म तपाईँहरूलाई भन्दछु कि हरेकले के गर्नुहोस्? आनन्दको मुकुट प्राप्त गर्नुहोस्। तब हर घडी जुन व्यक्तिले भन्छ त्यो व्यक्ति के हुन्छ? के गर्छ? त्यो व्यक्तिले हलोमा हात राखेर पछाडि हेरेको हुँदैन। हलो जोत्ने मान्छेलाई देख्नु भएको छ? ऊ जहिले पनि त्यो खुट्टा, गोरुको खुट्टामा त्यो फार नलागेको होस् भनेर हलो समातेर यसरी हिँडिरहेको हुन्छ।
पछाडि कहिले पनि फर्किँदैन। त्यस्तै गरेर तपाईँ येशूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ। येशूमा माथि विश्वास गरेर हिँड्नु भएको होस् र पछाडि हेर्ने काम नगर्नुहोस्, संसारलाई हेर्ने काम नगर्नु भएको होस्, संसारको रीतिरिवाजलाई हेर्ने काम नगर्नु भएको होस्। मेरो छिमेकीले यो भन्छ, मेरो आफन्तीले यो भन्छ, यो नभन्नुहोस्। तपाईँ आफूलाई हेर्नुभएको होस्, परमेश्वरलाई हेर्नुभएको होस्। आमेन।
आमेन।
आफूलाई हेर्नुहोस्, परमेश्वरलाई हेर्नुभएको होस् र प्रभुमा हिँड्नुभएको होस्। र जब तयारीको अवस्थामा हरेक रात र हरेक बिहानी जब भन्नुहुन्छ, तब तपाईँ तयार हुनुहुन्छ उठाइनको लागि। आमेन।
आमेन।
के गर्नको लागि हुनुहुन्छ तयार? उठाइनको लागि। तर म यदि भन्छु मेरो इरानियस बाबु सानो छ, अझै पनि उसलाई थाहा छैन, यस्तो कुराहरू सोच्न थाले भने मैले चाहिँ प्रभुसँग तयार छैन। प्रभुले तिनीहरूलाई त वास्ता र फिक्री गर्नुहुन्छ। त्यो बाबु त बालक छ, यो दानियल बाबु बालक छ, तिनीहरूलाई त प्रभुले आफैले उठाउनुहुन्छ, हामीले भन्न पर्दैन। जसको दिमाग पुगेको छैन त्यो व्यक्तिले त्यो परमेश्वरले आफैले हेर्नुहुन्छ। तर जसको दिमागले काम गरिरहेको छ, पूर्ण विवेकले काम गरिरहेको छ, उनीहरूले चाहिँ प्रभुलाई के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ र हरेक घडी हरेक समय प्रभुको आगमनको प्रतीक्षा गर्नुपर्छ र प्रभुले उठाउनुहुन्छ। आमेन।
आमेन।
के भन्नुहुन्छ? म आउँदाखेरि बादलमा लिनको लागि आउँदा के म विश्वास देखाउला या नदेखाउला? त्यसको लागि के गर्न पर्यो मेलिका बहिनी?
विश्वास।
के गर्न पर्यो? विश्वास गर्न पर्यो। के अर्को के गर्न पर्यो?
विश्वास गर्नु।
तयार रहन पर्यो। के भनेर? प्रभु तपाईको आगमन होस्। आमेन।
आमेन।
तयारीमा बस्न पर्यो। कस्तो अवस्थामा छौँ हामी जान्दैनौँ, किन प्रभुको दिन र समय कस्तो आउनेछ? चोर जस्तै गएर आउनेछ। आमेन।
आमेन।
कस्तो भएर आउनेछ?
चोर जस्तै
चोर जस्तो भएर आउनेछ। त हामी चोरलाई त थाहा पाउँछ कतिखेर आउँछ,
पाउँदैन।
कतिखेर चोर आउँछ?
खै कतिखेर
निदाएको
निदाएको बेलामा। हालेलुया। निदाएको बेलामा हो त। चोरले जब जागा बस्नुहुन्छ, तपाईको साथी भाइ इष्ट मित्र बनेर बस्छ। जब कतिखेर चोरी गर्छ? जब थाहा पाउँछ कि तपाईँ निदाइसक्नु भएको छ, आँखा लागिसकेको छ, तब चोरी गर्नलाई आउँछ। तपाईलाई बाँधी पनि दिन्छ अनि चोरी पनि गर्छ। प्रभुको आगमन के हुन्छ? चोर जस्तै आउनेछ। निदाउनु भयो भने छुट्नुहुन्छ, तर जागा रहनु भयो भने उहाँसँगै जानुहुनेछ। आमेन।
आमेन।
त्यस कारणले यो समय एकदमै नजिक छ। कुखुरा बास्नै लागेको छ। बिहान हुने बित्तिकै इजरायलीहरूको समय आइहाल्छ, तर अझै राति छ, कुखुरा बास्ने समय छ। अब हामी जागा हुनुपर्छ। कुखुरा अलिअलि कता कता बासिरहेको छ, हड्डीहरू जराक जुरुक गरिरहेको छ। इजेकियलमा भन्दैछ 37 अध्यायमा, हड्डी अब खटखट खटखट गरिरहेको छ, अब त्यसको भित्र प्राण मात्र आउन बाँकी छ। जब त्यो प्राण आउँछ, सास आउँछ इजरायलमा, तब यहाँ चाहिँ सबै उठाइ लगिएको हुन्छ। त्यसकारण त्यहाँ प्राण पस्नुभन्दा अगाडि, सास आउनुभन्दा अगाडि इजरायलमा अनि हामी चाहिँ जागा रहनुपर्छ। हामी बिहानीको कुखुरा बासिराख्दाखेरि, बोल्दै गर्दाखेरि हामी उठिसक्नुपर्छ। हामी जागा रहनुपर्छ, हामी सचेत हुनुपर्छ। के हुनुपर्छ? के हुनुपर्छ? के हुनुपर्छ?
त्यहाँ हुनुपर्छ, सचेत हुनुपर्छ।
के हुनुपर्छ? सचेत हुनुपर्छ। आमेन।
आमेन।
अनि त्यसपछि के हुनेछ? हामी उठाइनेछ।
हालेलुया।
हुन्छ, हामी सबैजना मिलेर एउटा छोटो प्रार्थना गर्नेछौँ। हामी भन्नेछौँ, प्रभु तपाईँको आगमन होस्, मलाई अनि तपाईँले तयार गर्नुभएको होस्, मलाई मेरो हृदयलाई तयार पारिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ र पवित्र हुनुहुन्छ प्रभु।
म तपाईँलाई धन्यवाद। यो
हे प्रभु, तपाईँको आगमन एउटा चोर जस्तै आउनेछ प्रभु। हामी जान्दैनौँ प्रभु, तर आजको वचन अनुसार प्रभु तपाईँले हामी जिउँदै हुँदा या हामी मरेको अवस्थामा सुतेको बेलामा तपाईँले उठाउनुहुनेछ प्रभु। हामी जान्दैनौँ, तर हामी चाहन्छौँ यो शरीरमा हुँदाखेरि तपाईँको आगमन होस् प्रभु, तपाईँको आगमन होस् प्रभु, तपाईँको आगमन होस् प्रभु। हामीलाई लैजानुहोस् प्रभु, हामीलाई लैजानुहोस् प्रभु, हामीलाई लैजानुहोस्, हामीलाई तपाईँले लैजानु भएको होस्, लिनको निम्ति आउनुहोस् प्रभु, र तपाईँको आगमन भएको होस् प्रभु, तपाईँको उठाइने समय भएको होस् बादलमा प्रभु, ताकि हामी तपाईँको आवाज सुन्न सकेका हौँ, तुरीको जस्तै आवाज, अनि बादलमा हामी लगिएका हौँ र तपाईँको सँग भेट भएको होस्। स्वर्गमा हाम्रो पहिलो दिन तपाईँसँग रहेको होस् प्रभु, र तपाईँमा आनन्दित खुसियाली र धन्यवादको साथमा बितेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। हे प्रभु, तपाईँको सामर्थ्य प्रकट गर्नुभएको होस्। हामीलाई, हाम्रो हृदयलाई, हाम्रो मण्डली परिवारको हृदयलाई तयार गर्नुभएको होस्। जतिजना प्रभु भिडियो मार्फत हेर्नुहुन्छ देश विदेशका प्रभु, उनीहरूको हृदय तयार गर्न निम्ति सहायता गर्नुभएको होस् प्रभु। हर घडी हर समय तपाईँमा उठाइनको निम्ति तयार हुन सकेका हौँ प्रभु। धन्यवाद भएको होस् प्रभु, धन्यवाद भएको होस् प्रभु। जतिले वचन सुन्नुभयो उहाँहरूको हृदय तपाईँ तयार गर्नुभएको होस्, तपाईँमा उठाइनको निम्ति तयार गर्नुभएको होस्। अनुग्रह चाहँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।